नमस्कार, मोसन नेपाल टिभी हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हिजोको माहौल हेर्ने हो भने नेपाली लोक तथा मौलिक गीतहरूमा कमै मात्रामा ठुलो पर्दाका हिरो हिरोइनहरू अभिनय गरेको देख्न पाइन्थ्यो। तर पछिल्लो चरणमा भने नेपाली लोक तथा मौलिक गीतहरूमा ठुलो पर्दाका चले गनेका कलाकारहरू पनि अभिनय गरेको देख्न पाइन्छ। यो एक सकारात्मक पक्ष पनि हो। भर्खरै मात्र करिश्मा मानन्धरले पनि एउटा तिज गीतमा छमछमी कम्मर मर्काइरहेको अवस्थामा हामीले उहाँसँग केही कुराकानी गरेका छौँ। वास्तवमै भन्ने हो भने गीत सङ्गीतको मुख्य स्रोतको रूपमा मौलिक गीतलाई लिने गरिन्छ। त्यसैले पनि अहिले मौलिक गीतहरूमा ठुलो पर्दाका चले गनेका कलाकारहरू पनि अभिनय गर्ने गरेको देखिन्छ। नेपालकै सुन्दरी सदाबहार नायिका एउटा तिज गीतको सुटिङमा कम्मर मर्काउँदै गरेको अवस्थामा भेटिएको छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ र उहाँले भर्खरै मात्र एसईई पनि पास गर्नुभएको छ र सरकारी कलेजमा पढ्ने उहाँको योजना हामीलाई जनाएको छ। भने पछिल्लो चरणमा बाबुराम भट्टराईसँगको उहाँको एउटा फेसबुक पोस्टको दोहोरी नै चलेको छ। एक अर्काबीच फेसबुक पोस्ट हानाहान गरिएको अवस्था रहेको छ। खास त्यो के थियो भन्ने विषयमा उहाँसँग नै विशेष कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँसँगको यो कुराकानी सुरु गरौँ।
सम्बन्धहरू एकदमै त्यो दिगो खालको हुन्छ जोसँग पनि। मेरो डाइरेक्टरहरूसँग मैले रिपिट गरी गरी काम गरेको छु। अनि यो पनि पारुसँग मेरो एउटा नजिक थियो भनौँ न, त्यो हिसाबले मैले उसको गीत गरेको थिएँ लास्ट इयर। अनि यो वर्ष पनि उहाँले फेरि भन्नुभयो, फेरि गरेँ, एउटा सम्बन्धको कारणले गरेको हो।
आउ कम्मर भाँच्नलाई त्यो गीत सुन्ने बित्तिकै दिदीलाई कस्तो लाग्थ्यो?
हजुर, कम्मर। यही हो कि वास्तवमा हाम्रो लोक फ्लेभरमा बन्छ प्रायः तिज गीतहरू, अनि यति पपुलर छ, तपाईँ हामी गाउँ गाउँ जानुभयो भने यो धेरै पपुलर छ लोक फ्लेभर नि। अहिले हामीले कतिपय हिट गीत सुन्छौँ लोकगीतहरू होइन, कस्तो राम्रो हुन्छ, मलाई राम्रो लाग्छ तिजको गीत।
पहिलाको गीत पनि राम्रो थियो र यो गीत पनि एकदम राम्रो पाउनु भएको छ।
हजुर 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 हजुर, म कम्मर मोटै भयो भने म भाँचिरहेको छु, किनभने अब बिचमा अलिकति अहिले फेरि कोसिस गरिरहेको छु एक्सर्साइजहरूको, तर बिचमा स्कुल जाने कारणले अलिकति हेल्थ मेन्टेन भएको थिएन।
कम्मर भाँच्नलाई मजाले कम्मर भाँचिरहनु भएको छ, कस्तो एक्सपिरियन्स भइरहेको छ दिदीको?
हजुर,
अलिकति दुब्लाउनु भयो दिदी एसएलसीको इक्जामले गर्दाखेरि हो कि?
2 केजी होइन, नो 2 केजी। अहिले हेल्दी होम अगेन, हेल्दी होमको सुटिङ छ अर्को 2 महिना 2 हप्तापछि, किनभने उनीहरूको टार्गेट चाहिँ 55 केजी छ, उहाँहरूको म एम्बेसडर हो, ब्रान्ड एम्बेसडर। त्यसैले उहाँहरूले प्रयास गरिरहनु भएको छ कि 55मा ल्याउँ भनेर। त्यही हो।
एउटा प्रुफ पनि गरिदिनु भएको छ कि उमेरले पढाइलाई चाहिँ छेक्दैन भन्ने एउटा प्रुफ पनि गरिदिनु भएको छ।
त्यो त छेक्दैन होइन, उमेरले केलाई पनि छेक्दैन, इच्छा हुनुपर्छ, हात खुट्टा बलियो हुनुपर्छ होइन, त्यसलाई कुनै पनि चिजलाई छेक्दैन जस्तो लाग्छ है मलाई।
ट्युसन पढ्नु भएको पढ्नु भएन दिदी?
ट्युसन पढेँ मैले, अब म्याथको राखेको थिएँ, म्याथको, अनि पछि अकाउन्ट्सको न्युमेरिकलको लागि एकजना अर्को टिचर राखेको थिएँ, दुईजना टिचर राखेको थिएँ।
अनि बाहिर बजारमा हल्ला सुनेको छ कि धेरै कलेजहरूले चाहिँ अफर गरिरहेको छन् भने, तर दिदी चाहिँ कुन कलेजमा पढ्नुहुन्छ त?
हजुर, होइन मैले भने सर भेट्नै आउनु भए त आउनुहोस् होइन, भेटौँला, गोल्डन गेटको छ त आउनु नै भयो। धेरै विषयमा कुराकानी भयो हाम्रो स्कुल बाहेक पनि, त्यो बाहेक अरू कलेजहरूको पनि आउनु भएको थियो र सर भेट्ने भए त भेटौँ, तर पढ्ने अफर गर्न लाग्नु भयो भने चाहिँ म चाहिँ स्कुलमा पढ्छु सरकारी भने।
भनेपछि कलेज सरकारी कलेजमै पढ्नुहुन्छ, कलेज चुज गरिसक्नु भएको छ
हजुर, घर नजिकै छ, घर नजिकै छ मेरो।
भनेपछि पढाइलाई चाहिँ मजाले निरन्तरता दिनुहुन्छ।
हजुर हजुर,
अनि तिजको गीतहरू दिदीले म्याक्सिमम् खेल्नुहुन्न भन्ने कुराहरू पनि बजारमा आइरहेको छ वर्षको।
होइन यस्तो छ, समयअनुसार चल्नुपर्छ मान्छे होइन, मान्छेले के मन पराउनुहुन्छ भन्ने पनि जनताको चाहना अनुरूप हामीले काम गर्नुपर्छ। पहिला पहिला चलन थिएन यस्तो गीतहरूको, अब हरेक गायिकाले अहिले निकाल्नुहुन्छ र यो चाहिँ युट्युबमा यति पपुलर छ अहिले, हरेक कुराको जानकारीदेखि लिएर हरेक कुरा पपुलर हुन्छ नि युट्युबमा त। भनेपछि यो मौकालाई किन चाहिँ नि ग्र्याब नगर्ने भन्ने कुरा हो। त्यसैले पनि तिज गीत गर्दा केही फरक पर्छ जस्तो मलाई लाग्दैन कलाकारले।
अनि जस्तो यो पछिल्लो समय स्ट्याटस जुन तपाईँको आइरहेको छ नि, त्यो स्ट्याटस सम्बन्धी के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ कुनै विषयमा मन छोयो भने अथवा लेख्नुपर्छ मैले दुई शब्द भन्यो भने लेख्छु, किनकि त्यसले प्रभाव पर्छ, दुईजना मान्छेले भने पनि त सुन्नुहुन्छ नि होइन त्यो, त्यसैले पनि म लेख्छु। त्यही हो, चित्त नबुझेको कुरा लेख्छु।
चित्त नबुझेको कुरा लेख्नुहुन्छ।
हजुर,
भनेपछि कलाकार चाहिँ फ्रिडम हो, उसले चाहिँ चित्त नबुझेको कुरा चाहिँ गर्नुपर्छ।
होइन, कलाकार मात्रै हरेक नागरिकले सही कुरामा आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो दायित्व हो देशमा भएका गलत चिजहरूलाई चाहिँ सही बाटो देखाउनु हाम्रो दायित्व हो हरेक नागरिकको, यो कलाकार भएर मात्रै होइन।
शरीर चाहिँ अझै पनि ब्युटी हुनुहुन्छ दिदी, शरीरलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ दिदीले?
अनि मेन्टल भन्दा नि म पहिलादेखि नै फ्लफी नै हुँ, खातापिता नै छु होइन। दुब्लाउन धेरै गाह्रो हुन्थ्यो मलाई। मेरो जीवनमा मैले कहिले दुईचोटि भुजा खाएको छैन होइन, एकचोटि खान्छु म, गाह्रो हुन्छ। अब कसैको जिउै त्यस्तो हुन्छ नि मोटाउने खालको, त्यस्तो खालको छु म, अलिक फ्लफी छु म, प्लम्प्ड छु।
अनि त्यो एसएलसीमा नम्बर आएको भन्ने कुराहरू छ नि, छोरीको भन्दा धेरै नम्बर आएको भन्ने कुराहरू हुन्छ, के हो?
हजुर। त्यो त होइन, बिचरा कवितालाई मैले ओभरस्याड हुन्छ त्यस्तो गर्दाखेरि होइन। अब उसको परिस्थिति अर्कै थियो, ऊ कहिले अमेरिका कहिले यहाँ स्कुलिङ गरेको थियो, स्विच फ्लक्चुएट भयो उसको। मैले चाहिँ अब 3 वर्ष त कमसेकम लगातार गर्न पाएँ नि त, त्यसैले पनि होला।
त्यो एसएलसीको तयारी गरिरहँदा दिदीले यता म्युजिक भिडियोहरू अरू केही पनि काम गर्नु भने कतिको गाह्रो भयो?
मैले एउटा गरेँ लास्ट त्यो जात्रे जात्राको गीतमा गरेँ होइन। त्यो चाहिँ कस्तो भने एकहोरो मोनोटोनस भयो कि त्यो ताका मलाई, ओहो म त कस्तो यहाँबाट I let me get out of it भने जस्तो भयो। त्यही भएर त्यो जात्राको अफर आउन साथ मैले त्यो गरेको त्यो बेलामा।
यस लगत्तै के छ, अर्को तिज भिडियो गर्नुहुन्छ या चाहिँ
खोइ अफर आइरहेछ तर मेरो विचारमा एउटा इनफ हुन्छ एक वर्षलाई भने जस्तो सोध्छु म।
एउटा मात्रै गर्ने भन्ने सोचाइमा हुनुहुन्छ?
अब हेरौँ, भन्न सकिँदैन, अब काम आएपछि इग्नोर गर्ने कलाकार हुँ म होइन, इग्नोर गर्ने कुरा आउँदैन।
गीत राम्रो र चित्त बुझ्दो पाए पनि गर्नुहुन्छ?
हजुर।
कस्तो खाले गीतहरू तपाईँ चुज गर्न चाहनुहुन्छ? अब कस्तो खाले?
होइन, म लोकगीत तिजको गीत भने त लोकगीतै हुन्छ प्रायः, ओके बाई होइन। तर के भने म चाहिँ यो तिजको गीतमा चाहिँ हरेक कुरा अब जस्तो तिजको रहर आयो बरिलै भन्ने गीतमा त्यो चेलीको व्यथा छ क्या त्यसमा, नौडाँडा पारी, त्यो बेलाको चेलीको व्यथा है, नौडाँडा पारी चाहिँ माइती छ, वर्षमा एकचोटि जान पाउँछ भन्ने खालको त्यस्तो वेदनाहरू छ। भनेपछि यस्ता सामाजिक चिजहरूलाई पनि तिजमा चाहिँ समावेश गर्न सकिन्छ जस्तो लाग्छ। यो गीतमा चाहिँ जस्तो विदेशीहरूको पीडालाई व्यक्त गरेर रहेछ यसमा चाहिँ होइन, तर त्यस्तो समेट्नुपर्छ। गीतले धेरै प्रभाव पर्छ समाजमा होइन, सुनिन्छ नि त गीत, त्यो शब्दहरूले धेरै प्रभाव पर्छ।
हजुर। पछिल्लो समय नेपाली नायिकाहरूले लोकगीतहरूलाई अलिकति नखेल्ने, भिडियोमा अफर गर्दा पनि उहाँहरूले अभिनय नगर्ने हुनुहुन्छ, तर तपाईँ चाहिँ सदाबहार नायिका भएको हिसाबले पनि धेरै लोकगीतहरूमा गर्नुहुन्छ।
हजुर।
यसले चाहिँ तपाईँहरूलाई चलचित्र करियरमा चाहिँ पहिला चाहिँ असर गर्थ्यो गर्दैन थियो र अहिले?
पहिला भन्दा नि म चाहिँ त्यो खै अब है कसै कसैले त्यस्तो पनि भनेको सुने, तर मलाई चाहिँ लाग्दैन, किनभने हामीले काम गर्ने जुन फर्मेट छ त्यही क्यामेराले खिच्ने हो, त्यही टेक्निसियनहरू, त्यही नै सेटअपमै काम गर्ने हो। यो गीत सिनेमामा राख्यो भने सिनेमाकै गीत हुन्छ, त्यसमा केही फरक छैन। भने पछाडि त्यही टेक्नोलोजीमा किन काम नगर्ने भन्ने मलाई चाहिँ लाग्छ। अनि पपुल्यारिटीको हिसाबको कुरा गर्ने हो भने पनि युट्युब त I think झन् रिचेबल छ। यो के अरे सिनेमा हलमा बरु मानिसहरू हेर्न जाँदैन होला, युट्युब त हात हातमा छ मान्छेको। भने पछाडि यो चाहिँ झनै सशक्त माध्यम हो जस्तो मलाई अहिले महसुस भइरहेछ, त्यस्तो लाग्छ।
जस्तो धेरैले चाहना हुन्छ कि दिदीलाई चाहिँ म्युजिक भिडियो गराउन पाइयोस् भन्ने, र बजारमा अलिकति दिदीलाई खेलाउँदा अलिकति कस्टली पनि बढी पर्ने हो कि भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि, दिदीले कसरी त्यसलाई चाहिँ गर्ने गर्नुभएको छ?
हजुर। पर्छ। म त्यो चाहिँ म गर्छु, किनभने क्वालिटीको कुरा आउँछ अनि आफूलाई ट्रिट गर्नुपर्छ मानिसले, आफूलाई क्वालिटी मेन्टेन गर्नुको निमित्त पनि, त्यसैले पनि त्यो चिज चाहिँ हो, कस्टली हुन्छ।
गीत राम्रो हुन्छ आउँछ भने त्यसमा केही मिलाउनुहुन्छ पनि दिदीले?
मिलाउन जरुरी, होइन मिलाउँछु होइन, तर कस्टली भए पनि राम्रो पनि त हुन्छ नि, क्वालिटी भएपछि अनि राम्रो हुने हो नि त।
तपाईँ शरीर मेन्टेन भएपछि चलचित्र पनि गर्छु भनेर भन्नुभएको थियो, तपाईँ चलचित्रमा चल्दा हुन्छ?
हजुर। मलाई खासमा भाइ मलाई यस्तो छ, मलाई हिरोइन त्यो 16 वर्ष 17 वर्ष 20 वर्ष त्यस्तो त सुहाउँदैन होला, तर के भन्दाखेरि मलाई चाहिँ मुख्य भूमिका होस् होइन, र यथार्थवादी चलचित्र हुन्छ नि अलिकति अहिले जुन बनिरहेको छ पछिल्लो समयमा, हो त्यस्तो खालको चलचित्रमा खेल्ने इच्छा छ।
तपाईँ भर्खर मात्रै एसएलसीको नतिजा आयो, तपाईँ अब 11-12 पनि पढ्दै हुनुहुन्छ। तपाईँको त्यो 16 वर्ष जवानी फर्कियोस् भन्ने चाहिँ कतिको मनमा इच्छा लाग्छ?
हजुर। मलाई कि I never regret for nothing. म अहिले जे छु त्यसमा मलाई असाध्यै घमण्ड छ, किनभने फर this as होइन, यस्तो देखिनु भने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। अनि हरेक एजको आफ्नो ब्युटी हुन्छ, आफ्नो रमाइलो हुन्छ हरेक उमेरको, त्यसलाई चाहिँ नि इन्जोय गर्ने हो क्या।
भनेपछि त्यो 16 वर्षे जवानीको इन्जोय चाहिँ अहिले गर्दै हुनुहुन्छ?
हजुर। मलाई छैन, अझ अहिले सम्झिँदा बरु म कस्तो थिएँ, अहिले बुद्धि थिएन जस्तो लाग्छ होइन। अहिले पनि बुद्धि पर्फेक्ट त होइन म, तर जे होस् न अहिले चाहिँ बेटर प्लेसमा पाउँछु आफूलाई।
विभिन्न नायिकाहरूले आफ्नो छोराछोरीहरूलाई भनौँ न फिल्डमा ल्याउने चलन चलिरहेको छ, तपाईँको के छ विचार दिदी?
मैले भनिसकेँ, मेरो पनि इच्छा थियो होइन, तर शिव दाईले पहिले चाहिँ ल्याउनु चाहनुभयो, अनफर्चुनेटली त्यो फिल्म बन्द भयो होइन। अब कवितालाई मैले आफै गर्छु भन्दा पनि विश्वास नभए जस्तो भइरहेछ अहिले चाहिँ।
विश्वास नलागेको जस्तो भइरहेछ। तर अब हेरौँ भविष्यमा, अब भन्न सकिँदैन, गर्न पनि सकिन्छ।
जस्तो छोरीले फेरि पनि ल मम्मी म खेल्छु भन्नुभयो भने ओभियसली ल्याउन सक्छ।
हजुर, तर मनैदेखिको इच्छा हुनु पऱ्यो। यो कलाकारिता भनेको नि भित्रैदेखि आफूले चाहना हुनु पऱ्यो, त्यो बन्नको निम्ति बन्ने भन्ने चाहिँ हुँदैन यसमा चाहिँ।
पहिला हजुर त सदाबहार नायिका होइन, पहिलाको चलचित्रमा र अहिलेको चलचित्रमा के डिफ्रेन्ट पाउनुहुन्छ दिदी?
अहिले अब टेक्नोलोजी इजियर छ होइन, त्यस टेबलमै 50% वर्क गर्न सकिन्छ। पहिला गाह्रो थियो होइन, हरेक हिसाबले गाह्रो थियो पहिला, अहिले सजिलो छ जस्तो लाग्छ मलाई। मोनिटरमा घरिघरि हेर्न पाइन्छ। हामीले त एकैचोटि सिनेमा निस्केपछि हेर्थ्यौँ हामीले स्क्रिनमा।
पहिलाका चलचित्र समसामयिक विषयवस्तुमा आधारित हुन्थ्यो भने अहिलेका चलचित्र खासै समसामयिक विषयवस्तुमा आधारित हुन्नन्, के हो जस्तो लाग्छ दिदी?
अनि समसामयिक विषयवस्तु बिना त चलचित्र निर्माणै हुँदैन। तर के भने त्यसलाई त्यो कथा, यो सिनेमा भनेको चाहिँ पर्दामा चलचित्र कथा नै देखाउने हो नि त भिजुअलमा होइन। भनेपछि त्यो त्यहाँ समसामयिक विषयवस्तुभन्दा पर त हुँदैन, तर त्यसलाई राम्रोसँग बुनेको चाहिँ हुँदैन कि स्क्रिप्ट राम्रो हुँदैन होला
अहिले प्रेममा आधारित मात्रै बढी चलचित्र आइरहेको छन्, त्यो भन्न पनि चाहन्छु म बढी होइन।
होइन। जात्रे जात्रा अथवा अरू अरू अफबिट, अहिले आपा भन्ने आइरहेछ, त्यस्तो पनि चलचित्र आइरहेछन्।
नेपाली चलचित्रको कमजोरीहरू के के छन् होला?
तर अहिले त स्क्रिप्ट र डाइरेक्सनै जस्तो लाग्छ है मलाई चाहिँ, किनभने जुन बजेटमा हामी बनाउँछ नि 1 करोड 2 करोडसम्ममा, त्यसमा बन्न सक्ने त्यति नै हो। तर के भने मिल्नु पऱ्यो क्या, त्यो सबै सलल्ल मिलेपछि मान्छेलाई जर्क नहोस् न होइन, त्यो चाहिँ आनन्द लिन पाइँदैन धेरै चलचित्रबाट, त्यस्तो महसुस गरेको छु।
तिजको गीतहरू म्याक्सिमम् चाहिँ पछिल्लो समय म्याक्सिमम् तिजको गीतमा अलिकति उच्छृङ्खलतापन पनि आए र अहिले भने अलिकति राम्रा राम्रा गीतहरू पनि बनिरहेको छन्, के भन्नुहुन्छ, कारण के हो जस्तो लाग्छ दिदी?
हजुर, खोइ मैले उशृङ्खल त देखाएको छैन मैले त होइन, त्यस्तो छ।
जस्तो बोड्का पिउने हो, विभिन्न गीतहरू पनि आए नि है, त्यो गीतहरूलाई लिएर के भन्नुहुन्छ?
ए हो, अँ अँ हो, त्यही हो, शब्दले धेरै प्रभाव पार्छ। मैले भने नि हाम्रो मुलुकमा देशमा यस्तो ठाउँहरू छ जहाँको महिलाहरूको समस्या, समाजका कुराहरू धेरै कुरा छ कि गीतमा ल्याउन सक्ने। अनि त्यो नल्याएर अब यो भोटका पनि हुन त समाजकै कुरा हो होइन, ल्याउन त मिल्छ, तर ती यो हाम्रो संस्कृतिसँग रिलेटेड चाहिँ होइन त्यो चाहिँ।
भनेपछि समसामयिक विषयवस्तुमा राम्रो गीतहरू भयो भने दिदीले चाहिँ ओभियसली एउटा होइन दुईवटा पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर, thank you.
तपाईँले अलिकति त यो कुरा धेरै मिडियाहरूलाई तपाईँले भनि पनि सक्नु भएको छ होइन, बाबुराम भट्टराईको विषयमा लिएर तपाईँले अलिकति आक्रोश
वास्तवमा मैले विश्वदीपजीको म नाम लिन चाहन्न, यो काट्नु होला कृपया। म कसैलाई केही भन्न चाहन्न, म सबैलाई रिस्पेक्ट गर्ने र आफू पनि रिस्पेक्ट खोज्ने मानिस हुँ होइन। सबै ठाउँमा सबैको कुरा मिल्छ भन्ने छैन, तर के भन्दाखेरि कुनै पनि अभिव्यक्ति दिँदा अरूको बारेमा आफ्नो धारणा बनाएर बोल्नुहुन्न भन्ने मलाई लाग्छ। त्यही सुनेको हुनाले मैले हिजो त्यो प्रतिक्रिया दिएको थिएँ र उहाँले आज लामो स्ट्याटस लेख्नु भएको रहेछ होइन। त्यसमा उहाँले के भन्नुभएको छ भने हामीले यस्तो स्पेस दियौँ, उस्तो स्पेस दियौँ, मलाई कुनै चाहना इच्छा ठुलो बन्नुपर्छ भनेर लागेर इच्छा राखेर कसैको पछि लागेको थिइनँ। मुलुकलाई राम्रो मान्छेले मुलुक अगाडि आए पनि मुलुकलाई राम्रो हुन्छ भन्ने हिसाबले अगाडि राखेको थिएँ, मुलुकको स्वार्थको निम्ति अगाडि उहाँको विचारमा लागेको थिएँ होइन। तर आज आएर यस्तो फेसबुकमा यस्तो यो नोकझोक यस्तो राम्रो लाग्दैन, हामीलाई सुट पनि हुँदैन यस्तो कुराहरू नि, यस्तो राम्रो सुनिँदैन, यो नगरौँ होला। म अबदेखि उपारान्त कहिले पनि उहाँहरूको नाम आफ्नो मुखमा ल्याउँदिनँ र मलाई पनि केही मेरो बारेमा भन्नु छ भने मलाई सोधेर मात्रै कृपया चाहिँ प्रतिक्रियाहरू दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु।
पछिल्लो समय नेपालीहरूले राजनीतिक फोहोरी खेल भनेर भन्छन्, तपाईँले चाहिँ कसरी?
म यो विषयमा अहिले कुरै गर्न चाहन्न। अहिले म अघि मलाई त्यो स्ट्याटसले एकछिन अपसेट बनायो, मेरो दुई तिनवटा सर्ट राम्रोसँग भएन यहाँनिर, किनभने म एउटा सामान्य मान्छे हुँ, सामान्य तरिकाले आफ्नो शब्दहरू आफ्नो चाहिँ सोचहरू राख्छु होइन। अनि मलाई सानो सानो कुराले नि छुन्छ, किन मनैदेखि गर्छु नि त जे कुरा पनि, त्यसले गर्दा मलाई प्रभाव पर्छ। अघि मलाई त्यो हेर्न साथै एकछिन त अपसेट भयो, मैले दुई तिन सर्ट राम्रोसँग गर्नै सकिनँ। हो त्यस्तो हुन्छ, त्यही कारण एकअर्कालाई सम्मान गरौँ, सह अस्तित्वको सम्मान गरौँ भनेर भन्न चाहन्छु।
अब यसपटक तपाईँको यो म्युजिक भिडियो छायाङ्कन भइरहेछ, अब तिज पनि नजिकै छ होइन, तिज चाहिँ कसरी मनाउनुहुन्छ?
हजुर हजुर, तिज रमाइलोसँग मनाउँछु होइन, खर्चालो गर्दिनँ। सबैलाई चाहिँ नि तिजको शुभकामना, रमाइलो गरेर मनाउनु होला, त्यति भन्न चाहन्छु।
ओके, हस्।
हस्।